न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, जेनजी आन्दोलनबाट चुनावी म्यान्डेट बोकेर गठन भएको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले आगामी फागुन 21 गतेको निर्वाचन गराउनको लागि सरकार र दलहरूबीच संवाद बढाएको छ। प्रधानमन्त्री सुशीला कार्कीको आह्वानमा पहिलो पटक सर्वदलीय बैठक बोलाइएको हो। बैठकमा विघटित संसदका विभिन्न 11 दलका प्रतिनिधिहरू रहेका छन्। कंग्रेसबाट गगन थापा र प्रकाश शरण महत, एमालेबाट शङ्कर पोखरेल र प्रदीप कुमार गेवाली, माओवादी केन्द्रबाट वर्षमान पुन र पम्फा भूषाल, रासोपाबाट स्वर्णिम वाग्ले र सोभिता गौतम, राप्रपाबाट राजेन्द्र गुरुङ र मोहन श्रेष्ठ, जसपा नेपालबाट उपेन्द्र यादव र प्रकाश अधिकारी, एकीकृत समाजवादीबाट राजेन्द्र पाण्डे र प्रकाश ज्वाला, त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टीबाट सर्वेन्द्रनाथ शुक्ला, नागरिक उन्मुक्ति पार्टीबाट रेशम चौधरी, नेपाल मजदुर किसान पार्टीबाट प्रेम सुवाल र जनमतका नेता चन्दन सिंह समेत सहभागी भएका छन्। सर्वदलीय बैठकमा प्रधानमन्त्रीसँगै 5 जना मन्त्री पनि सहभागी भएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकमा अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङ, गृहमन्त्री ओमप्रकाश अर्याल र कृषि तथा पशुपन्छी विकास मन्त्री मदन परियार र सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल सहभागी छन्। उक्त छलफलमा केदार भक्त माथेमा र विद्याधर मल्लिक पनि सहभागी छन्। दुवैजना पर्यवेक्षणको रूपमा सहभागी भएका हुन्। पछिल्लो समय सरकार र दलहरूबीचको दूरी बढिरहेको थियो। यो बीचमा सरकारले दलहरूसँग संवाद गर्नु सकारात्मक पाटो हो, जसले निर्वाचन गर्ने वातावरण तय गर्नेछ र त्यसैले आजको संवादलाई चुनावको ब्रेक थ्रुको रूपमा हेरिएको छ। बैठकमा कुन कुन दलले के के भने त आज।
समानुपातिक अर्थात् पार्टीगत मतमा सबैभन्दा ठूलो दल भएको नेकपा एमाले नै 5 महिनापछि हुने निर्वाचनमा जानका लागि अनिच्छुक देखिएको छ। गत निर्वाचनमा 27.5 लाख भन्दा बढी पार्टीगत मत ल्याएको भए पनि पार्टी अध्यक्ष केपी शर्मा ओली नै चुनावको माहौल बिथोल्न खोजिरहेका छन्। सदनको दोस्रो ठूलो दल भएका कारण अझै पनि सत्ता सञ्चालन गर्ने लोभ एमालेमा देखिन्छ। त्यसैले एमाले चुनावमा भाग लिन अस्वीकार गरिरहेको छ। चुनावभन्दा संसद पुनर्स्थापनालाई एमाले प्राथमिकतामा राखेको छ, किनकि त्यसबाट सत्तामा पुग्ने र सभामुखको विरासत पनि जोगाउन सकिने उसको आकलन छ। त्यसैले उसले सभामुखलाई नै संसद पुनर्स्थापनाको रिट हाल्न लगाउने कोसिस समेत गर्यो। यद्यपि एमालेको उक्त प्रयास सफल हुन भने सकेन। पार्टीको सङ्गठित सदस्य मात्रै 6.5 लाख रहेको दावी गर्ने एमाले नै चुनावमा सहभागी हुन इन्कार गरिरहेको छ।
हल्ला चलाइरहेको छ, एमाले निर्वाचन अस्वीकार गर्यो, बहिष्कार गर्यो, चुनाव गराउँदैन भन्दैछु म, निर्वाचन गराउँदैन भन्दैछु म, अस्वीकार गरेको नगराउने निर्वाचन कसरी अस्वीकार गर्यो, नगराउने निर्वाचन बहिष्कार कसरी हुन्छ भने एमाले बहिष्कार गर्ने भनेको छ। गराउँदैन निर्वाचन भन्दैछु, बहिष्कार गर्छ भनेर प्रचार गरेको छ। नहुने निर्वाचन बहिष्कार कसरी गर्ने, कसरी गर्ने?
विगत दुई दुई पटक संसद विघटन गरे बापत ओली ताजा जनादेशका लागि आतुर देखिन्थे, तर यसपटक चुनाव गराउने विषयमा उनको असहमति हुनुको कारण एमालेप्रति घट्दै गएको लोकप्रियता पनि हो। तत्कालीन समयमा प्रधानमन्त्री भएकै कारण ओलीमाथि जेन्जी आन्दोलनमा ज्यान गुमाएकाहरूको हत्याको आरोप लागेको छ, जसले गर्दा युवा पुस्तामाझ एमालेको साख खस्किएको छ। आन्दोलनको घटना ताजै रहेको र त्यसबेला प्रधानमन्त्री पनि एमालेकै भएकाले त्यसको अपजसको भागीदार एमाले नै बन्नुपर्ने ओलीको आकलन छ, जसको परिणामस्वरूप आन्दोलनको त्यो रोष मतपेटिकामा पोखिन सक्ने डर उनमा छ। मतमा नराम्रो धक्का लाग्न सक्ने डरका साथै वर्तमान सरकारले ओलीलाई पक्राउ गर्ने रणनीति बनाएको बुझाइका कारण पनि एमाले चुनाव बिथोल्न चाहन्छ।
सरकारले यदि चुनाव चाहने हो भने यो त दलीय व्यवस्था हो नि, कि त दल सकियो यिनीहरू प्रतिबन्धित छन् भनेर भन्नु पर्यो, नभए आज जुन खालको इन्भाइरोमेन्ट बनाउने कोसिस गरिरहेछ नि, सीमाबन्दी गरिरहेछ, आङ साङ सूचीलाई जस्तो, बर्मामा जस्तो घरमै बस्नुपर्ने भने जस्तो चाहिँ गरिरहेछ। अनि यो परिस्थितिमा चुनाव हुन्छ त?
त्यसलाई पार्टीलाई प्रतिबन्ध लागू भन्न मिल्छ त?
पार्टीप्रति प्रतिशोधपूर्ण व्यवहार, नेताहरूप्रति प्रतिशोधपूर्ण व्यवहार, वातावरण चाहिँ नि चुनाव विरोधी र सेक्युरिटीको चाहिँ नि सेक्युरिटी नभएको अवस्था।
एमालेको महाधिवेशन मङ्सिरमा तोकिएकाले महाधिवेशनमा एक अर्काप्रति हुने कटाक्षको असर आम निर्वाचनमा पर्न सक्ने सम्भावना पनि उत्तिकै छ। फलत पार्टीभित्रको आन्तरिक द्वन्द्व पनि एमालेको एउटा प्रमुख कारण बनेको छ। गत निर्वाचनमा सामान्य अवस्थामै वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलदेखि महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष सुरेन्द्र पाण्डे जस्ता एमालेका स्थापित नेताहरूले हारको सामना गर्नु परेको थियो। तर अहिले पार्टीप्रति युवाले देखाएको आक्रोशका बीच चुनावमा जाँदा झन कठिन हुने समीक्षा एमालेको छ। आफ्नो सरकार ढलेपछि प्रतिपक्षमा बस्नुपर्ने बाध्यताले पनि ओली नेतृत्वको एमालेमा प्रतिशोधको भावना देखिन्छ। यसै कारण आफू विस्थापित भएको बदलाको भावनाले पनि भूमिका खेलेको छ, जसले गर्दा उनीहरू सुशीला कार्की भन्दा अर्को सरकार बनाउने र कार्कीको कमजोरीमाथि खेल्ने रणनीतिमा देखिन्छन्। सङ्गठन बलियो भएका कारण सुशीलालाई गलाएर विस्थापित गर्न सकिन्छ भन्ने मनोभाव एमालेमा रहेको जानकारहरू बताउँछन्।
नेकपा एमाले आफ्ना क्याडरहरू अब सडकमा ल्याउँछ हैन, अनि एमाले एउटा विद्रोह गर्छ, एउटा मतलब चाहिँ के अरे तयारी गर्छ, उसले त्यो खालको धक्का दिन्छ यो गभर्मेन्टलाई हटाउनको लागि। त्यस कारणले संसद पुनर्स्थापना गर्ने यिनीहरूको डिजाइन छ। संसद पुनर्स्थापना भयो भने त अब को हुन्छ त प्रधानमन्त्री भन्दा लार्जेस्ट पार्टीको हिसाबले त शेरबहादुर देउपा हुन्छ हैन, उहाँलाई आउँछ अफर। त्यसैले गर्दा फेरि केपी ओलीहरूकै हालिमुहाली हुनसक्छ या फेरि मिलाएर केपी ओली बाठो हुनुहुन्छ, शेरबहादुर देउपालाई फाङफुङ पारेर आफू पनि बन्न सक्ने सम्भावना भयो।
नेता व्यवसायीहरू नै आर्थिक समस्यामा परेकाले चुनावमा लाग्ने खर्चको जोहो गर्न पनि एमालेलाई सकस परेको छ। एमालेलाई सहयोग गर्ने व्यापारीहरूको बिचल्ली र चुनावमा खर्च गर्नुपर्ने नेताहरूको आफ्नै नाजुक आर्थिक अवस्थाले गर्दा पनि एमाले तत्काल चुनावमा जान हिचकिचाइरहेको छ। नेकपा विभाजनपछि प्रचण्ड र माधव नेपाल जुन कित्तामा उभिन्छन् ठिक त्यसको विपक्षमा ओली उत्रिने गरेका छन्। त्यसैले प्रचण्ड र माधव नेपालले चुनावलाई स्वागत गरिरहँदा ओली त्यसको विरोधमा लागेको बुझ्न सकिन्छ। कुनै बेला जनादेश नै अन्तिम सत्य हो भन्दै संसद विघटन गर्ने एमाले र त्यसका अध्यक्ष ओली आज अनेक बहानामा त्यही जनादेशको सामना गर्नबाट भागिरहेका छन्। सत्ता गुमाउनुको प्रतिशोध, युवा पुस्ताको आक्रोश, आन्तरिक किचलो र आर्थिक सङ्कट जस्ता अनेकौं डरले झेलिएको एमालेका लागि आगामी निर्वाचन अवसर नभएर अग्नि परीक्षा बनेको छ, जसमा सामेल हुनुभन्दा पर भाग्नु नै उसले श्रेयस्कर ठानेको देखिन्छ। यो प्रवृत्तिले लोकतान्त्रिक प्रक्रियामा विश्वास राख्ने दलका रूपमा एमालेको राजनीतिक भविष्यमाथि नै गम्भीर प्रश्न खडा गरेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
यस्तै सरकारले जेनजीसँग पनि पटक पटक छलफल गरेको छ। आज पनि जेनजी आन्दोलनका घाइतेले प्रधानमन्त्री सुशीला कार्कीसँग 5 बुँदे माग राखेका छन्। आन्दोलनमा गोली प्रहार गर्नेलाई कारबाही, संविधानको सुधार, आन्दोलनको संरक्षण, भ्रष्टाचारीको छानबिन लगायतको माग राखेर प्रधानमन्त्री कार्कीलाई भेटेका छन्। घाइतेहरूले माग पूरा गर्न सरकारलाई अल्टिमेटम समेत दिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले वर्तमान सरकार जेनजी आन्दोलनको मर्मभन्दा बाहिर नजाने बताएकी छन्। जेनजी आन्दोलनका घाइतेहरूलाई प्रधानमन्त्री कार्कीले सरकारले पाएको म्यान्डेट अनुसार काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। प्रजातन्त्र र लोकतन्त्र स्थापना गरेको प्रतिष्ठानका साथ वर्षौंसम्म सरकारमा कब्जा जमाएर बसेका राजनीतिक दलहरूको सत्ता ढलेपछि जेनजी आन्दोलनको म्यान्डेट बोकेर आएको र फागुन 21 को प्रतिनिधि सभा निर्वाचन गराउने शर्तसहित गठन भएको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार समेत किन अलमलमा पर्यो त पछिल्लो समय? एक महिनापछि बल्ल तल्ल दलहरूसँग संवादको साइत जुराएको सरकारले अब कस्तो कदम चाल्ला, त्यो नतिजाले देखाउने नै छ। यता एक महिना बितिसक्दा पनि राजनीतिक दलहरूको क्रियाकलाप र धारणा स्पष्ट छैन। उनीहरूले आन्तरिक पार्टी संरचना पुनर्गठनको प्रयास गर्दैछन्, तर ठोस निकास निकाल्न सकेका छैनन्। प्रतिनिधि सभाको निर्वाचन गराउनु, मुलुकमा व्याप्त भ्रष्टाचार र असमानताको अन्त्य गर्न रोडम्याप तयार पार्नु सरकारको मुख्य जिम्मेवारी हो, तर अहिलेसम्म ठोस कदम चाल्न सकेको छैन सरकारले। तत्कालीन संसदमा प्रमुख प्रतिपक्ष कित्तामा उभिएका दलहरू माओवादी केन्द्र, एकीकृत समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा भने निर्वाचनलाई स्वागत गर्दै पार्टीलाई पुनर्जागृत गरेर निर्वाचनको तयारीमा जुटेका छन्। एकीकृत समाजवादी र माओवादी केन्द्रले पनि निर्वाचनमा सहभागी हुने र पार्टीले खेल्नुपर्ने भूमिका खेलेर अघि बढ्ने निर्णय गरिसकेका छन्। तर निर्वाचनबारे तत्कालीन सत्तारूढ दल नेपाली कङ्ग्रेसले द्वैत चरित्र देखाएको छ। संसद पुनर्स्थापना भए प्रधानमन्त्री खाने, नभए चुनावमा जाने भनेर दाउ हेरेर बसेको छ। यता नेकपा एमाले भने निर्वाचनलाई बहिष्कार गर्दै संसद पुनर्स्थापना गराउने बाटोमा लागेको छ।
संसद पुनर्स्थापना गराउने कमान्डर एमाले सभामुख र देवराज घिमिरेलाई बनाएको छ। प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकमा सहभागी भएको नेकपा एमाले अन्तरिम सरकार गठन भएदेखि नै संसद पुनर्स्थापनाको पक्षमा उभिएको छ। एमाले अन्तरिम सरकार निर्वाचन गराउने पक्षमा नभई निषेध र प्रतिशोधको बाटो अपनाएर निर्वाचनको वातावरण बिगार्न उद्धत भएको भन्दै कार्की नेतृत्वको सरकारलाई ललकारिरहेको छ। एमाले सचिवालय बैठकले संसद विघटनलाई असंवैधानिक ठहर गर्दै लोकतन्त्र तथा संविधान पक्षधर दलहरूसँग संसद पुनर्स्थापनाका लागि संवाद गर्ने निर्णय पनि गरेको थियो। प्रधानमन्त्री नियुक्ति र संसद विघटन असंवैधानिक भन्दै एमालेको मुद्दालाई बल पुर्याउने गरी सर्वोच्च अदालतमा 10वटा रिट परेको छ। यता एमाले र कंग्रेसले चुनावमा कारागारबाट भागेका कैदी र लुटिएका हतियारले निर्वाचन सुरक्षामा खतरा रहेको भनिरहँदा गृहमन्त्री ओम प्रकाश अर्यालले भने लुटिएका हतियार दलहरूसँग रहेकाले तिनै दलहरूले शान्ति सुरक्षा र राज्य विरुद्ध प्रयोग नगरून् भनेका छन्।
गृह मन्त्रालयको शान्ति सुरक्षा महाशाखाको प्रमुख चाहिँ सदस्य सचिव हुनुहुन्छ। हामीले यो केन्द्रीय सुरक्षा समितिको बैठक त हामी धेरैचोटि बसिसकेका छौँ। अघिल्लै बैठकबाटै पनि हामीले निर्वाचनको तयारीसँग सम्बन्धित रणनीतिक योजनाहरू प्रस्तुत गर्नलाई एउटा कार्यदल पनि बनाएका थियौँ। उसले गरेको काममा समीक्षा गऱ्यौँ निर्वाचनको तयारीसँग सम्बन्धित भएर। अब त्यो अनुसार हामीले अब आफू मातहतको निकायहरूलाई परिचालन गर्नुपर्ने हुन्छ। खास गरेर प्रमुख जिल्ला अधिकारी मार्फत चाहिँ हामीले कार्यान्वयन गराउँछौँ हाम्रा योजनाहरू, रणनीतिक योजनाहरू। त्यसमा चाहिँ अब पूर्ण क्षमतामा हामी अगाडि बढ्छौँ र प्रमुख जिल्ला अधिकारीको पहिलो प्राथमिकता नै अब निर्वाचन हुन्छ। उहाँको निर्वाचनसँग सम्बन्धित रहेर शान्ति सुरक्षाहरू सुशासनका विषयवस्तुहरू हुन्छन्। उहाँले समय कहीँ पनि 10 मिनट समय पनि कहीँ कार्यक्रम आयोजना गरिएको छ भने 10 मिनट ढिला भयो भने पनि उहाँ छोडेर जानुहुन्छ, आफ्नै काममा लाग्नुहुन्छ उहाँ। त्यसरी हामीले अगाडि बढाउने। त्यसपछि जो हतियारहरू अझै पनि करिब 400 जति हतियारहरू रिकभर भएको छैन, त्यो हतियार फेरि रिकभर गर्नको लागि हामीले विशेष कार्यक्रमहरू चलाउँछौँ। अब त्यसपछि चाहिँ जो कैदीबन्दीहरू भागेका हुनुहुन्छ उहाँहरूलाई पनि फिर्ता ल्याउनलाई हामीले थप चाहिँ कार्यक्रमहरू ल्याउँछौँ। अहिले हामीले त्यो अनुसारको निर्देशन गर्छौँ। निर्वाचनको वातावरण बनाउनलाई, शान्ति सुरक्षाको अनुभूति दिलाउनको लागि चाहिँ जोइन्ट पेट्रोलिङ गर्ने, अब सुरक्षा फौजको जोइन्टली पेट्रोलिङहरू बढाउने कुराहरू, त्यही बिचमा चाहिँ हतियारहरूसँग सम्बन्धित विषयवस्तुहरू सूचना लिने, हतियार रिकभर गर्ने, ती कुराहरू हामी साथसाथै अगाडि बढाउँछौँ भन्ने कुरा यसमा भएको छ। हाम्रो विश्लेषणले के बताउँछ भने ती चाहिँ हतियारहरू कुनै एउटा सङ्गठित कुनै फोर्सको गिरोहको हातमा नपुगोस् र त्यो पुग्दैन नै भन्ने छ। तिनीहरू असङ्गठित रूपमा लुकी छिपी नै बसेका छन् अहिले। त्यसलाई हामीले जसरी पनि रिकभर गर्छौँ। बरु ती हतियारहरू अथवा ती कैदीबन्दीहरूलाई राजनीतिक दलले हामीले प्रयोग गर्ने छैनौँ, तिनीहरूबाट हामीले सहयोग लिने छैनौँ भनेर उहाँहरूले चाहिँ घोषणा गरिदिनु पर्यो, सो घोषणा गरिदिनु पर्यो। अरूबाट त्यसलाई प्रयोग हुन हामीले दिँदैनौँ, केही गरे पनि दिँदैनौँ। स्वयं राजनीतिक दलले, राजनीतिक शक्तिहरूले हामीले ती लुटेका हतियार र भागेका कैदीबन्दीलाई राजनीतिक गतिविधिमा अथवा अरू कुनै गतिविधिमा अथवा सरकार विरोधी क्रियाकलापमा, व्यवस्था विरोधी क्रियाकलापमा हामीले प्रयोग गर्ने छैनौँ भनेर उहाँहरूले घोषणा गर्नुपर्छ यसमा।
हो, यता निर्वाचनको तयारीका लागि जेनजी आन्दोलनका नेतृत्वकर्ता बालेन शाह, कुलमान घिसिङ लगायतले अझै दल दर्ता नगर्नु र आन्दोलनरत पक्षको रणनीतिक योजना नबन्नुले पनि निर्वाचनमाथि शङ्का थपेको छ। सरकारले निर्वाचन केन्द्रित भइसकेको पनि बताइसकेको छ। प्रधानमन्त्री सुशीला कार्की र राष्ट्रपति रामचन्द्र पौडेल निर्वाचनको वातावरण बनाउन लागि परेका छन्। शीतल निवास र सेनाले नै चुनावका लागि सरकारलाई दबाव बढाएको छ। तर जुन आन्दोलनले यो राजनीतिक परिवर्तनको ढोका खोल्यो त्यसका मुख्य योजनाकारहरू नै अहिले निर्वाचनको सरकारसँग सहभागी छैनन्। जेनजी समूह भने निर्वाचनसँग प्रत्यक्ष जोडिने तयारीमा किन छैन? स्पष्ट र एकीकृत तयारीमा उनीहरू देखिएका छैनन्। जेनजीका विभिन्न समूहहरूबीच राजनीतिक दल गठन गर्ने र चुनावी प्रक्रियामा कसरी सहभागी हुने भन्ने विषयले मूर्त रूप लिइसकेको छैन। जेनजी पार्टी कहिले आउँछ र कस्तो आउँछ कौतूहलता पनि छ, सँगै अनुत्तरित पनि।
निर्वाचनको मिति नजिकिँदै गर्दा जेनजी समूहहरूले दल खोल्ने विषयमा पर्याप्त गृह कार्य समेत नगरेको अवस्था छ। यही अवस्थामा फागुन 21 गतेको निर्वाचन अघि जेनजीका सबै समूह एकीकृत भएर एउटै शक्तिशाली राजनीतिक दलका रूपमा आउने सम्भावना न्यून देखिन्छ। यदि जेनजीले आफूहरूलाई प्रतिनिधित्व गर्ने कुनै ठोस विकल्प नदेखे उनीहरूमा चुनावी सहभागिताप्रति उदासीनता बढ्न सक्छ, जसले समग्र निर्वाचनको नतिजामा असर पार्न सक्छ। विभिन्न समूहहरू बीचको एकताको कमी, स्पष्ट रणनीतिक गृह कार्यको अभाव र पार्टी संगठनको विषयमा आन्तरिक दुविधाले जेनजीको राजनीतिक भविष्यलाई अनिश्चित बनाएको छ। यता नयाँ दल खोल्ने बित्तिकै शक्ति निर्माण हुने र निर्णायक बन्छ भन्ने अवस्था पनि छैन, किनकि पछिल्लो समय वैकल्पिक भनिएका दलहरू कि त फुटेका छन् कि त कलहको मारमा परेका छन्। विवेकशील साझा, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टीहरूमा देखिएका विवादले यो पुष्टि गर्छ। त्यसो भए के निर्वाचन हुन्छ त भनेर पछिल्लो घटनाक्रमको विषयमा संवाद गर्न प्रत्यक्ष टेलिफोन सम्पर्कमा राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर राजेन्द्र चापागाई हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तो अहिले पछिल्लो समय राजनीतिक परिवर्तन भएपछि अहिले जुन समसामयिक राजनीतिक घटनाक्रम छ, एक महिना लामो समय भइसक्यो सरकार बनेको, सरकार र दलहरूबीच संवाद पनि भएको थिएन, जुन राष्ट्रपतिको मातहतबाट मात्रै बैठक गरेको आह्वान गरेको बैठकमा मात्रै संवाद भएको थियो र आज भर्खर मात्रै प्रधानमन्त्रीले आह्वान गरेको बैठकमा 11 दल सहभागी छन् र अहिले बैठक भइराखेको अवस्थामा दलहरूले आफ्नो आफ्नो धारणा राखिरहेका छन्।
हजुर।
के अब यो अहिलेको अवस्थाले चुनाव हुने वातावरण सिर्जना गरेको हो?
अब आज प्रधानमन्त्रीले डाकेको बैठकमा दलहरूको सहभागिता हुनु चाहिँ यो सकारात्मक पक्ष हो, सकारात्मक हो र अरू दलहरूले करिब करिब प्रधानमन्त्रीलाई एक्सेप्ट गरिरहेको अवस्था थियो र त्यसमा नेकपा एमाले यो संसदको पुनर्स्थापना हुनुपर्छ र त्यसका लागि नेपाली काङ्ग्रेस पनि सहभागी हुनुपर्छ, सहभागी हुन्छ भन्ने विश्वास लिएको थियो र आह्वान पनि गरेको थियो। सडकदेखिबाट नै सडक पनि तताउन सकिन्छ, संसद पुनर्स्थापना हुनुपर्छ भन्ने मान्यता राखेको पार्टीबाट पनि सहभागिता हुनु भनेको यो एउटा सकारात्मक पक्ष हो र यसले चुनाव हुने सम्भावनालाई अलि नजिक पुर्याउँछ। तर देशको राजनीति हो, यहाँ कुनै कुरो कसैले पनि कुनै कुरो पूर्वानुमान गर्न नसकिने राजनीति छ नेपालमा। किन छ भन्नुहुन्छ भनेदेखि नेपालमा विधि अनुसारको राजनीति चलेन, नीति अनुसारको राजनीति चलेन। यो नीति प्रधान भन्दा पनि नेता प्रधान भएको राजनीतिमा फेरि नेताका बोलीहरू बदलिए भनेदेखि फेरि खलबलिन पनि सक्छ, यसको अर्को पाटो छँदैछ। तर थ्योरिटिकली हेर्ने हो भनेदेखि अहिले अरू पार्टीहरूले करिब करिब अब माओवादी केन्द्रले पनि निर्वाचनलाई स्वीकार गरेको अवस्था थियो, पहिले सार्वजनिक रूपमा स्वीकार गरेको थियो। देउबाको मन्तव्यबाट पनि निर्वाचनलाई स्वीकार गरेको देखिएको थियो। अरू पार्टीहरू त निर्वाचनको लागि लगभग तयारीमै जुटिरहेका अवस्था थिए र नेकपा एमालेको पनि अहिले संलग्नता हुनु भनेको अब निर्वाचन नै अन्तिम विकल्प हो। निर्वाचनबाट फ्रेस म्यान्डेट लिएर आएर, अभिमत लिएर आएर अगाडि बढ्नुपर्छ, होइन भने देश झन् ठुलो भड्खालोमा पर्न सक्छ भन्ने एउटा रियलाइजेसन जिम्मेवारपूर्ण पार्टी भएको कारणले रियलाइजेसन गरेर निर्वाचनमा जान तयारी भएर नै आज प्रधानमन्त्रीले बनाएको उसमा जुन प्रधानमन्त्रीलाई गैर संसदीय प्रधानमन्त्री भनिरहेका थिए, जुन प्रधानमन्त्रीको अस्तित्वलाई स्वीकार गर्न आनाकानी भइरहेको थियो, जुन प्रधानमन्त्री गैर संसद प्रधानमन्त्री बनेको हुँदा यो संविधान त प्रधानमन्त्री होइन भनिरहेको थियो, त्यही प्रधानमन्त्रीले बोलाएको बैठकमा सामेल हुनु भनेको यो चुनावलाई स्वीकार गरेको र चुनावको लागि सकारात्मक बाटो खनेको भन्ने मलाई लाग्दछ।
हो। यसो भनिरहँदाखेरि अब सरकारलाई पनि यहाँनिर दुई धारमा उभिएको छ सरकार। एकातिर 23 र 24 गतेका घटनाका अभियुक्तहरूलाई अथवा आरोपीहरूलाई पक्राउ गरेर कारवाही गर्नुपर्ने बाध्यता छ। त्यसो हुँदाखेरि 23 गतेको घटनाका आरोपीहरूलाई पक्राउ गरेर कारवाही गर्दाखेरि चुनावको वातावरण बिथोलिने हो। चुनावको वातावरण बनाउन दलहरूसँग छलफल गरेर चुनावको वातावरण बनाउनको लागि पक्राउ गर्नु भएन, तर जेनजीहरूको माग फेरि पक्राउ गर्नुपर्नेछ। फेरि 24 गतेका घटनाका आरोपीहरू धमाधम पक्राउ परिराखेका छन्, होइन? यसले गर्दाखेरि चाहिँ अब सरकारले कुन बाटो हिँड्दाखेरि चाहिँ राम्रो हुन्छ?
सही कुरा। भ्रष्टाचारका फाइलहरू खोल्न चाहिँ सरकारले एउटा हिम्मत गर्यो भने त्यो चाहिँ सक्ला होइन।
हो,
तर 24 गते अथवा 23 र 24 को जुन ठुलो नरसंहार भयो त्यसको जिम्मेवारहरूलाई कारबाही गर्ने कुरा थ्योरिटिकली ठिकै पनि हो, गर्नुपर्ने पनि हो, तर त्यो गर्ने कुरा त्यति सजिलो छ भन्ने मलाई लाग्दैन। म गलत हुन साबित हुँ, त्यो अर्को बाटो हो। तर किन छैन भन्दाखेरि अहिले पनि यी पार्टीहरू जुन पार्टीले सरकार चलाइरहेका थिए त्यो 2/3 सरकार चलिरहेको थियो। यो देशका लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी, दुईटा ठुला ठुला पार्टी मिलेर सरकार बनाइरहेका थिए र ती ठुला पार्टीहरूको अहिले पनि जनसङ्गठनहरू, अहिले पनि भातृ सङ्गठनहरू सबै बलिया र तमतयार अवस्थामै रहेको छ। चाहे त्यो नेपाली काङ्ग्रेस होस्, चाहे त्यो एमाले होस्। प्रतिपक्षमा चाहिँ माओवादी केन्द्र थियो। माओवादी केन्द्रले लाई त्यो अस्तिको 23 र 24 को कारबाहीले उसलाई छुने कुरो भएन। 23 र 24 को त्यो आक्रमणको, त्यो प्रत्याक्रमणको भागीदार चाहिँ तत्कालीन सरकार नै हुने हुँदा ती दुइटै पार्टी नै पर्ने गर्दछन् र त्यो दुइटै एमाले र काङ्ग्रेस नै पर्ने गर्दछन्।
एमाले र काङ्ग्रेस नै पर्ने भए।
त्यस्तो अवस्थामा एमाले र काङ्ग्रेस नै पर्ने अवस्था, दुईटा ठुला पार्टी परिरहेको अवस्थामा
अब ठुला पार्टी भइराख्दाखेरि यसको भागीदार हुँदै गर्दाखेरि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ अहिलेको सरकारलाई यसरी ललकारिरहेका छन् कि त्यति बेला चाहिँ केपी ओलीले चाहिँ त्यति बेलाको सरकारले चाहिँ केही गल्ती नै गरेको छैन भन्ने हिसाबको चाहिँ अभिव्यक्ति दिइरहेका छन् कि।
अब मैले यहाँनिर मैले अब यहाँ एउटा गम्भीर प्रश्न खडा भएको छ। प्रधानमन्त्रीले मैले आदेश दिएको होइन भनेर सार्वजनिक भन्नुभएको छ। तत्कालीन प्रधानमन्त्री भनौँ न, त्यो बेलाको प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री तहबाट, मन्त्रीमण्डलबाट अथवा कतैबाट पनि हामीले आदेश दिएको होइन भनेर उहाँले भनिरहनु भएको छ भनेदेखि एकातिर नेपाली कङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गरिरहनुभएका गृहमन्त्रीले पनि त मैले आदेश दिएको होइन र उहाँले त मैले पनि आदेश दिएको होइन र
हो, होइन, सरकारमा भइसकेपछि आदेश दिए पनि नदिए पनि जिम्मेवार चाहिँ हुनुपर्छ, जिम्मा लिनुपर्छ।
अब मैले त्यो कुरा मैले भन्दैछु, उहाँले पनि मैले आदेश दिएको होइन र प्रधानमन्त्रीले पनि त्यो आदेश दिनुभएको होइन भनेर भनिएको अवस्था छ। यदि प्रधानमन्त्रीले पनि आदेश नदिएको, गृहमन्त्रीले पनि आदेश नदिएको हो भने उहाँहरूको पालामा आदेश दिने को को थिए त? के राज्य यन्त्र जिम्मेवार त हुनुपर्छ नि त, होइन र?
हो हो, के त्यो बताउनु पर्यो आदेश दिने को के थिए?
त्यसो भनेदेखि त प्रधानमन्त्री र गृहमन्त्रीलाई थाहा नभइकन आदेश दिने चाहिँ शक्ति कुनै थियो त? यो त अर्को ठुलो गम्भीर प्रश्नको सिर्जना भएको छ।
हो हो
प्रधानमन्त्री र गृहमन्त्रीले आदेश नदिइकनै गोली चल्ने आदेश दिने त्यो अदृश्य शक्ति कुन हो त? त्यो प्रधानमन्त्री भन्दा नि माथिल्लो शक्ति हुनुपर्छ त। त्यो अदृश्य शक्ति त कुन शक्तिले दियो भन्ने कुरो यो एकदमै गम्भीर र चोटिलो यो खोजको विषय छ। यो खोज्नै पर्छ,
हो, त्यसको लागि अब आयोग बनेको छ, आयोगले छानबिन गर्ला, निर्क्योल निकाल्ला होइन, त्यसपछि को दोषी को निर्दोष त्यो छुट्याउला।
आयोगले गर्ला,
त्यो अझै बाँकी छ, हामीले हेर्नै बाँकी छ, त्यो हेर्ने समय आउला।
देखाउला। त्यति हुँदाहुँदै पनि त्यो बेलाको नेतृत्वको हैसियतले चाहिँ जिम्मेवारीबाट पूर्ण रूपमा पन्छिन्छ भन्ने चाहिँ होइन।
हो
तर दुवैजनाले सार्वजनिक किसिमले हामीले आदेश दिएका होइनौँ भन्दाखेरि कतै यो तरल अवस्थामा रहेको यो देश, यो सङ्क्रमणकालीन अवस्थामा रहेको यो देशभित्र कतै बाह्य शक्ति पनि डिप स्टेटको रूपमा चाहिँ कतै कर्मचारी तन्त्रभित्र, सेक्युरिटी फोर्सभित्रै कतै आदेश दिने तहमै डुबेको त थिएन भनेर शङ्का किन नगर्ने भन्ने मात्रै मेरो प्रश्न हो।
हो, अब यसो भइराख्दाखेरि यही घटनाक्रमबाट सृजित भएर बनेको सरकार छ, सरकारले चुनावको म्यान्डेट पाएको छ, चुनावी म्यान्डेट पाएर बनेको सरकारले 6 महिनाभित्र चुनाव गर्नुपर्ने अवस्था छ, 1 महिना बितिसक्यो, अब 5 महिना पनि पुरा छैन। यो विषय अब अहिलेको यो अवस्थामा सरकारले चुनाव गराउनको लागि र जननिर्वाचित सरकारलाई आमन्त्रित गर्दै यो सत्ता सुम्पिनको लागि अब यो अहिले अन्तरिम सरकारले के गर्नु पर्ला?
अब अन्तरिम सरकार आन्दोलनबाट स्थापित सरकार हो होइन, र आन्दोलनबाट स्थापित र संविधानले प्रत्यक्ष नचिन्ने सरकार पनि हो अहिलेसम्म पनि, किन कुनै धारा परिवर्तन भएको त छैन नि त, क्षेत्र अन्तर्गतको सरकार त बनेन नि होइन।
हो, छैन, बनेन।
संविधानले प्रश्न नचिन्ने सरकार पनि हो यो, अहिलेसम्म प्रश्न चिन्दैन पनि। र अर्को कुरो चाहिँ यो सरकार आन्दोलनबाट स्थापित सरकार, यो डक्ट्रिन अफ नेसेसिटी भन्छ, यो आवश्यकताको सिद्धान्त अनुसार बनेको सरकार हो। त्यस अर्थमा संविधानका म कहिले कहिले डक्ट्रिन अफ नेसेसिटीले अझ बढी पावरफुल काम पनि गर्ने गर्दछ।
हो
तर एउटा कुरो यहाँलाई सरोजजी, मैले एउटा कुरो यहाँलाई नै मैले सोधेँ, यो सरकारको गठन हुँदाखेरिका मुख्य उद्देश्य भनेको के 82 को निर्वाचनलाई 84 को निर्वाचनलाई 82मा गराउनु थियो?
82मा सार्ने मात्रै त थिएन,
के यो सरकारको गठन भनेको केपी शर्मा ओलीको सरकारलाई फ्याँकेर सुशीला कार्कीको नेतृत्वमा सरकार गठन गर्नु थियो?
त्यो पनि होइन।
यी दुईटा कामभन्दा बाहेक त केही पनि भएको छैन।
हो
कृष्णबहादुर महलालाई समातेर नाटक देखाएर अर्को केहीजनालाई समातेर त्यो यो सबै नाटक हो नि भने यो सरकारले आन्दोलनले माग गरेका, आन्दोलनका मूल एजेन्डा बनेका ती त कुनै पनि सम्बोधन भएको छैन भने यो सरकारको मूल उद्देश्य सरकार मात्रै गराउने हो भने पनि सरकारले जनतालाई स्पष्ट पारिदिनुपर्छ, हामी निर्वाचन गराउँछौँ।
हो, ती त अझै ओझेलमा छन्, ती छायामै छन् ती अझै होइन। यो अहिले आन्दोलनकारीले जुन जेनजीहरूले उठाएको त 84को चुनाव चाहिँ 82मा गराउनु पर्छ भनेर यो 2 वर्ष सार्नको लागि मात्रै गरेको थिएन। भ्रष्टाचार, व्यतिथि, अनियमितता जति पनि जगडिएर चाहिँ बसेको छ यो व्यवस्थामा, यहाँ जे जे कुराहरू भएको छ, यो कर्मचारी तन्त्रमा जकडिएको चाहिँ जो ढिला सुस्ती होइन, यो विषयलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने मुख्य एजेन्डा थियो।
पक्कै होइन। हजुर,
भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भन्ने मुख्य एजेन्डा थियो। त्यतातिर सरकारले कुनै पनि अब गर्दै होला त्यो आफ्नो ठाउँमा होला, तर हामीले अनुभूति गर्ने गरी, आम नागरिकले अनुभूति हुने गरी चाहिँ देखिएको छैन नि त।
छैन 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 छैन।
हो
सरकारले गर्दैछ जस्तो पनि लाग्दैन, किन भन्दा केही हावा चल्नुपर्छ पात हल्लिनका लागि, पातै हल्लिएका छैनन्, पात हल्लिएको नेपाली जनता।
हो, जो जसलाई कारवाही गर्नुपर्ने थियो सरकारले, उनीहरूले नै सरकारलाई चाहिँ चुनौती दिइरहेका छन्।
र अर्को कुरा यहाँलाई फेरि मैले बिचमा रोकेँ, सरकारले थालेको छ भनेदेखि हामी यो स्टेपमा जाँदैछौँ है भनेर जनतालाई सुसूचित पनि गर्नुपर्छ। अब जेनजीहरू जो यो आन्दोलनका संवाहक थिए, जेनजी ग्रुप भनिन्छ जसलाई, त्यो जुन संवाहक थिए, त्यो सम्भव भएको त्यो आन्दोलनकारीले के यो निर्वाचन मात्रै गराउनलाई प्रमुख आधार मानिदिन्छन् भनेदेखि निर्वाचन होला।
हो
उनीहरूको भ्यू त उनीहरूको माग त कुनै पनि पूर्ति भएको छैन र त्यो पूर्ति गर्नका लागि, त्यो सुशासनका लागि, भ्रष्टाचार नियन्त्रण गर्नका लागि प्लस संविधानलाई पनि संशोधन गर है। एउटा चाहिँ अब निर्वाचन गर्दाखेरि तिमीहरूले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याऊ, यो प्रदेश सरकार भन्ने जुन घाँडो छ, अर्थतन्त्रको गलगाँड छ, यो सेतो हात्ती छ, यो सेतो हात्तीलाई फ्याँक भनेका मागहरू, ती मागहरू जेनजीका मात्रै थिएनन् नि त सर, ती त आम नेपालीका मागहरू थिए,
हो, यो सब आम नागरिकको, आम नेपाली जनताको माग हो यो त।
आम नेपाली जनताका माग हो नि। ती मागलाई यिनले फोकस गरेर निर्वाचनभन्दा पहिला ती मागलाई फोकस गरेर हिँड्नको लागि सरकार अगाडि बढेको छ भनेदेखि त्यसले पोजिटिभ लिएला। र मलाई आज बैठकमा के के भइरहेछ यहाँहरूलाई बढी थाहा होला। सम्भवतः अब दलहरूबाट पनि सहमति लिएर, किनभने संविधान त सम्झौताको दस्तावेज नै हो नि, होइन?
यसमा अर्को एउटा कुरा मैले तपाईँलाई के थपेँ भने, अब जेनजीहरूले एउटा एजेन्डा उठाएर, एउटा माग लिएर, एउटा रेगुलेसन यत्रो छेडे उनीहरूले। यो छेड्दै गर्दाखेरि अब अहिले अब न यो संविधान फ्याँकिएको हो, न व्यवस्था फ्याँकिएको हो, यहाँ मात्र अहिले फ्याँकिएका भनेका केपी ओली मात्रै हुन्, हो, केपी ओली नेतृत्वको सरकार।
एक्ज्याक्टली, हजुर,
अब यो सबै कुरा पुरानै रहिरहँदाखेरि, पहिलाकै रहिरहँदाखेरि अब हाम्रो दलीय व्यवस्था हो, यो दलीय व्यवस्थामा चुनाव जित्नको लागि दल बनाउनु पर्यो, दल चुनावमा जानु पर्यो, चुनावमा बहुमत ल्याएर सरकार बनाउनु पर्यो।
हो हो
यो पाटोतिर चाहिँ यो जेनजीहरूले जो जो आन्दोलनका स्टेक होल्डर छन् उनीहरूले त अब पार्टी खोल्नु पर्ने, निर्वाचनमा जानुपर्ने हो नि अब यो दलीय व्यवस्थामा त।
हो
तर उनीहरूले दल खोलेकै छैनन्, निर्वाचनमा जाने कुरै छैनन्, त्यो त त्यत्तिकै रुमलिएको मात्रै छ नि।
हो।
यसले गर्दाखेरि आन्दोलनकारीहरूले उठाएका जुन मागहरू छन् त्यो त सधैँभरि छायामा पर्छन् होइन?
अब एकदम सधैँ होइन, आन्दोलनको अस्तित्व र मर्म नै रहँदैन, मर्म नै रहँदैन, यो बिचमा खेर जान्छ। त्यत्रो 76 जनाको शहीदको रगतले यो सरकारलाई पनि र त जेनजीहरूलाई पनि, आन्दोलनकारीहरूलाई पनि सराप छ यदि यी कुरा मुद्दाहरू ओझेलमा पारिए भनेदेखि। र जेनजीभित्र
त्यसको लागि त अब जेनजीहरूले पनि त दल खोलेर चुनावमा आउनु पर्यो नि होइन?
जेनजीहरू त सङ्गठित रहन्छन् नि, उनीहरू त आफा आफै रिपोर्टर्स क्लबमा हात हलाल गरेको त हामीले देखेका छौँ नि।
हो हो, कोही कोही के भनिरहेका छन् भने कोही यो व्यवस्था ठिक छ भनिराखेका छन्, कोही चुनावमा जानुपर्छ भनिराखेका छन्, कोही संविधान फेर्नुपर्छ भन्छन्, कोही संविधान फेर्नु हुने रहन्छ भन्छन्, कोही राजावादी जेनजी छन्, कोही स्वतन्त्र जेनजी छन्, कोही अब अर्को जेनजी भयो, यो धेरै जेनजी भयो क्या यहाँ।
अहिले जेनजीहरूको भाषा पनि बदलिएर आएका छन्। हो हो भन्छन्, हो हो। मलाई त लागेको के छ भन्दाखेरि यो जेनजी चाहिँ सङ्गठित भएन, यो जेनजी चाहिँ सामाजिक सञ्जालसँग हुर्केको जेनजी हो। यो ग्रुप चाहिँ भनेको अहिलेको पुस्ता चाहिँ डिजिटल युगको पुस्ता हो, सामाजिक सञ्जालसँग हुर्केको पुस्ता हो। त्यो चाहिँ 23 गते नै सामाजिक सञ्जाल सिधै खुला गरिदिएको भए आन्दोलनमा हुने बित्तिकै 3-4 बजीतिर खुला गरिदिएका भएदेखि यहाँ कतै पनि शहीद पनि बन्ने थिएनन्, केही पनि हुने थिएन। सरकारले चाहिँ त्यो सामाजिक सञ्जाल खुलिदिइसके पछाडि जेनजी भनिनेहरू केही नेता बन्ने ख्वाब राखेका, मन्त्री खाने ख्वाब राखेका, होइन, कुनै आयोगको सदस्य बन्ने ख्वाब राखेकाहरू चाहिँ अहिले पनि जर्जर गरेका छन्। होइन भने मेजोरिटी अफ the जेनजीहरू चाहिँ घरमा गएर चाहिँ मोबाइल चलाउन थाले जस्तो लाग्छ मलाई त।
हो। अब यसो भइरहँदाखेरि अब जेनजीहरूले अब दलीय व्यवस्थामा चुनाव भए पनि नभए पनि यसमा त उनीहरू सहभागी नभइसकेपछि त उनीहरूको मुद्दा त्यसै छायामा परिहाल्यो। यसमा त उनीहरूले दल खोलेर चुनाव लडेर बहुमत ल्याएर अनि पो आफ्नो एजेन्डा चाहिँ लागू गर्न सकिन्छ त यो व्यवस्थामा। होइन भने त पुरानै दलहरूले चुनाव जितेर आउँछन्, उनीहरूले नै आफ्नो लाभ लिइहाल्छन् नि, होइन?
यही व्यवस्था सुन्दर कुरा, सुन्दर कुरा। किनभने यिनीहरू यत्रो आन्दोलन, यत्रो आँधी हुरी ल्याए, जायज मागहरू लिएर आए, त्यो मागसँग, जेनजीका मागसँग आम नेपाली जनताको सबै पार्टीका नेताहरूको पनि, नेता अब त माथि नै सत्ताको मह चास्ने, चाट्ने र चाख्नेहरूलाई नहोला, होइन पार्टीभित्रै विभिन्न पार्टीभित्रैका पनि सबैको त्यसमा समर्थन छ। नो करप्सन भन्दाखेरि कसले विरोध गर्छ र, होइन? त्यसै मागहरू राम्रा थिए, सुशासन भन्दा कसले विरोध गर्थ्यो र? सबैका माग लिएर आएका थिए। त्यो माग ल्याउनको लागि उनीहरूले जुन संवैधानिक प्रणालीका बारेमा पनि केही मागहरू ल्याएका थिए, प्रत्यक्ष कार्यकारी र प्रदेश सभाको बारेमा, त्यो संविधानले त्यसलाई दुई तिहाईले गर्नुपर्छ, त्यो कुरोको हेक्का यिनीहरूलाई भएन।
हो
त्यति बेला यिनीहरू त्यो हेक्का राखेर अन्तरिम संविधान खडा गरेर ती दुईटा बुँदालाई गरेर अथवा तत्काल प्रधानमन्त्री बनिसके पछाडि सुशीला कार्कीले प्रधानमन्त्री बनिसके पछाडि दलहरूलाई ढाकेर दलसँग सहमति गरेर केही संविधानका केही अत्यावश्यक कुराहरू एउटा मात्रै भए पनि परिवर्तन गरेर यिनको माग पुरा गरिदिएको जस्तो गरिदिएको भएदेखि देशले एउटा स्थिर बाटो लिने थियो।
हो।
त्यो गरेनन् र यिनीहरूले पनि त्यही संविधानलाई स्वीकार गरेका छन्। त्यही संविधान अन्तर्गत चाहिँ सुशीला कार्कीलाई स्वीकार गरे, त्यही संविधान अन्तर्गतको शपथ लिएर सुशीला कार्की प्रधानमन्त्री बनेका छन्। त्यहाँ जेनजीका युवा भन्ने पनि गएका छन्, त्यहीँ ढोक पनि गरेर हिँडेका छन्, त्यसलाई मानेका पनि छन्। फेरि आएर आफ्ना माग पुरा भएनन् पनि भनेका छन्। यो अव्यवस्थित र असङ्गठित आन्दोलन भयो। यो आन्दोलनले चाहिँ आफ्नो निष्कर्ष निकाल्न नसकेको अनुभूति गरेको छु मैले।
यो चाहिँ अब गन्तव्यविहीनको यात्रा जस्तै भएको छ अहिले, होइन?
हो हो
यसो हुँदै गर्दाखेरि जेनजीहरूले अब अहिले दल नखोलेको अवस्थामा चाहिँ उनीहरूले अघिल्लोचोटि माग सरकार बन्दै, यो अन्तरिम सरकार बन्दै गर्दाखेरि जस्तो 62-63मा माओवादी आन्दोलनपछि चाहिँ जुन जनआन्दोलन भयो, त्यो आन्दोलनमा चाहिँ जसरी माओवादीले सीमित सिट लिएर संसदमा गएको थियो, होइन, त्यसै गरी जेनजीहरूले नि त संसद अहिलेको संसदमा चाहिँ आफ्ना प्रतिनिधिहरू पठाउन सक्थ्यो नि त।
हो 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 त्यो अब
त्यो अनुसारले संसदमा पुगेर संविधान संशोधन गर्न दबाब दिने र सडकबाट पनि दबाब दिने र संसदबाट पनि दबाब दिने हुँदाखेरि त संविधान कसो संशोधन नहुन्थ्यो त यत्रो आँधीबेरी आउँदाखेरि, होइन?
अब एउटा सम्भावना अझै पनि जीवित छ जस्तो मलाई लाग्छ। जसरी 62-63 को आन्दोलन पछाडि माओवादीहरू शान्ति प्रक्रियामा आए, त्यस पछाडि माओवादीका पनि एमालेका सदस्य बराबर 82 जनालाई सांसद बनाइएको थियो नि, होइन? यहाँलाई थाहा छ नि, सांसद बनाइएर अनि त्यसपछि गएर अगाडि चाहिँ संविधान निर्माणको क्रममा अगाडि फर्दर स्टेपहरू चालिएको थियो।
हो हो हो
त्यो हामीसँग नजिर पनि छ।
हो
त्यही नजिरलाई राखेर अब अहिले जेनजीबाट पनि एउटा निश्चित सङ्ख्यामा उनीहरूलाई पनि सम्बोधन गर्ने किसिमले उनीहरूलाई पनि संसदमा लिएर आएर फेरि संसद पुनर्गठन भएर पुनर्स्थापना भएर अनि संसदमा जेनजीहरूको पनि त्यही माओवादीलाई जसरी गराइएको थियो त्यही स्थलबाट जेनजीहरूको पनि प्रतिनिधित्व गराएर अनि संसदबाट नै दुई तिहाईबाट संविधानका आधारभूत केही कुराहरू माग अनुसारका कुराहरूलाई संशोधन गरेर अगाडि जान सकियो भनेदेखि फेरि यसले दिगो निकास पनि पाउँछ। त्यो सम्भावना आजको बैठकले निकाल्छ कि म आजको बैठकसँग त्यति धेरै अपडेट भएको छैन।
हो।
आजको बैठकमा त्यो भइदियो भने सुन्दर पक्ष हुनेछ।
यो अझै सम्भावना छ होइन त? त्यस्तो हुने अझै सम्भावना छ होइन?
त्यस्तो हुने सम्भावना छ, त्यो गर्नु पनि पर्छ भन्ने लाग्छ है मलाई व्यक्तिगत किसिमले मेरो विचारमा। त्यसो गर्दाखेरि यसले स्थिर र स्थायी निकासको व्यवस्थापन गर्छ।
होइन, अब यसमा हामीले अर्कोतिर के पनि हेर्नु पर्यो भने जसरी अहिले सर्वोच्च अदालतमा चाहिँ संसद पुनर्स्थापना गरिपाउँ भनेर चाहिँ 10वटा भन्दा बढी रिटहरू परेका छन्, त्यसमा फैसलाहरू आउनै बाँकी छ। जुन चाहिँ अघिल्लो चोटि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई दुई चोटि संसद विघटन गर्दाखेरि पनि अदालतले नै संसद जोगाइदिएको थियो र अहिले पनि त्यो सम्भावना कतिको देख्नुहुन्छ?
अब यस्तो छ, पहिला ओलीले दुईपटक विघटन गर्ने बेलाको विघटन र अहिलेको विघटन अलिक फरक पाटाहरू हुन् होइन।
हो
कानुनी किसिमले पनि संवैधानिक किसिमले पनि यी पाटाहरू अलिक फरक खालका पाटाहरू हुन्। अघिल्लो विघटन चाहिँ बालवाला वैधानिक संविधानले चिनेको प्रधानमन्त्रीले गरेको विघटन थियो होइन। अब अहिलेको विघटन चाहिँ संविधानले नचिनेको प्रधानमन्त्रीले गरेको विघटन पनि हो।
हो
यी दुईटा छुट्टा छुट्टै पाटा हुन्। त्यसो हुँदाखेरि अघिल्लो पटक चाहिँ पुनर्स्थापना गराएकोमा अहिले त पुनर्स्थापना गराउनलाई चाहिँ त्यति अप्ठ्यारो छ जस्तो लाग्दैन। त्यो पुनर्स्थापना यस्तो अर्थमा हुन सक्छ जब जेनजीको नि प्रतिनिधित्व हुने, संसद पुनर्स्थापना पनि हुने, त्यहीँबाट चाहिँ पार्टीभित्रैबाट चाहिँ प्रधानमन्त्री एकजना बनाउने, त्यो अन्तरिम नै हुनेछ। त्यसपछि गएर चाहिँ त्यो एक दिनकै होला भला केही छैन त्यो हुने, र त्यसपछि गएर चाहिँ संविधानलाई संशोधन गर्ने, ती जे जे जेनजीका माग छन् त्यो मागलाई सम्बोधन गर्नका लागि हामी यसो गर्छौँ भन्दाखेरि जेनजीले पनि अस्वीकार गर्ने ठाउँ रहँदैन। र पार्टीहरूमा पनि बिग रियलाइजेसन भएको छ, केही प्रणालीगत कमजोरीले पनि हामीले आजको स्थिति बेहोर्नु परेको हो भन्ने थाहा छ। किनकि यी दुईटा पार्टीको गठबन्धन हुँदाखेरि पनि एक नम्बरमा त संविधान संशोधनकै विषय थियो नि त पहिला पनि त्यो त थियो नि यिनीहरूको पनि।
हो हो।
त्यो रियलाइजेसन पार्टीभित्र राम्रोसँग रियलाइजेसन भइरहेको हुँदाखेरि त्यसमा सुनिश्चित गर्ने, ती जेनजीका मागलाई पुरा गर्ने गए किसिमले संविधानका केही कुराहरू, केही पोइन्टहरू संशोधन गर्ने भन्ने कुरामा एउटा निष्कर्षमा पुगेर त्यसमा विश्वास कायम गरेर अगाडि बढियो र त्यो गरेर सरकार अगाडि चुनाव गराउनुतिर गयो भने चुनाव पनि हुन्छ, देशले निकास पनि पाउँछ, स्थायी शान्ति पनि हुन्छ।
जस्तो अहिले पछिल्लो सरकारको गतिविधि र सरकार बनेको एक महिनाको अवधिलाई तपाईँले कसरी हेर्नु भएको छ?
सरकारले त केही पनि गरेन, त कुहिराको काग बनेको छ सरकार त। सरकारले त केही पनि गर्ने, मेरो केही पनि पाएको छैन। अनुभव नभएकाहरू परे भन भनेदेखि सबै अनुभव नभएका परेका छैनन्, केही चाहिँ अनुभव
हो, सबै अब यो देशको न्याय क्षेत्रमा सर्वोच्च निकाय, न्याय क्षेत्रको सर्वोच्च निकायमा बसेका व्यक्ति, तपाईँको चाहिँ अर्थतन्त्रमा चाहिँ सफल कर्मचारी हो, तपाईँको चाहिँ काममा चाहिँ कामयाबी भएका मानिसहरू होइन, विषय विज्ञ छानेर लगिएका छन् अहिले।
एकदम एकदम हो हो त्यो होइन, ठिकै छ। विषय विज्ञ छानेर लगिएको छ।
हो
अब प्रधान न्यायाधीश भएर यसको सर्वोच्च पद धारण गरेर कानुनका केस्रा केस्रा केलाएर हिँडेको व्यक्तित्व नै अहिले नेतृत्वमा हुँदाखेरि नजानेको छन्, यिनीहरू जान्दैनन् भन्न त त्यो मैले भन्न सक्दिनँ, यी जान्दछन्।
हो,
त्यसो भएको हुँदाखेरि सरकारले खोइ किन रुमलियो थाहा छैन, सरकारले त यो गर्यो भनेर भन्ने यो चाहिँ प्राप्ति हो। एउटा सानो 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 प्राप्ति भनेको यसले राम्रो तयारी गर्यो अघिल्लो वर्षाको बेला, जुन अघिल्लो पोहोर साल पनि त्यति बेलै आएको थियो, त्यो वर्षाको बेला त्यो विपद व्यवस्थापनको लागि भला त्यति धेरै पानी काठमाडौँमा परेन होला, तर पनि व्यवस्थापन राम्रो गरेको थियो।
यो सरकार हो
एउटा पोजिटिभ कुरा त्यति देखिन्छ, त्यो जेनजीको मागभन्दा बाहिरको कुरा भयो।
हो
खास चाहिँ मागलाई सम्बोधन गर्ने किसिमले र देशलाई सुशासनमा लाने किसिमले, भ्रष्टाचार न्यूनीकरण गर्ने किसिमले र सरकारले केही गरेको मैले अनुभूति गरेको छैन, नेपाली जनताले पनि अनुभूति गरेका छैनन्।
हो। यसो भनिरहँदाखेरि जसरी यो विषय विज्ञ मन्त्रीहरू लगेर अहिले जुन मन्त्रालय सम्हालिरहेका छन्, प्रधानमन्त्रीले पनि अब त्यही अनुसारले हामी अगाडि बढिराखेको भनिरहनु भएको छ। यो अवस्थामा अब भर्खर जुन अवस्थाबाट गुज्रेर आएका व्यक्तिहरू छन्, यो व्यवस्था अहिले भइरहेको समस्यालाई चाहिँ समाधान गर्ने भनेर आएका सरकारमा आएका व्यक्तिहरू छन्, जुन जुन सरकार आए पनि परिवर्तन नहुने यहाँ अर्कै चिजले जकडेर राखेको छ कि के हो, जुन कर्मचारी तन्त्रदेखि लिएर सारा विषयले चाहिँ यो काम भने जस्तो गर्न नसकेको हो?
यो यस्तो छ नि, यहाँ सही कुरा। अब नेतृत्व भनेको त्यसलाई नेतृत्व भनिन्छ जसले अराजकतामा अनुशासन निर्माण गर्न सक्छ, प्रतिकूलताका बाधा फाँटहरूमा अनुकूलताका समर्थन मैदान खडा गर्न सक्छ, त्यो पो नेतृत्व हो त। नेतृत्व भनेको त कुर्चिया गएर बसेर तलब पाकेर चाहिँ अघि पछि सुरक्षाकर्मी लिएर हिँड्ने त्यो मात्रै त नेतृत्व होइन नि। नेतृत्व त्यो नेतृत्व हो जसले चाहिँ नि प्रतिकूलतालाई अनुकूलतामा ढाल्न सक्छ, जसले विषम परिस्थितिलाई चाहिँ सहज परिस्थितिमा ढाल्न सक्छ, त्यो नेतृत्व हो।
मन्त्रीहरूलाई त कर्मचारीहरूले टेर्दैनन् भन्छन्।
त्यो नेतृत्वको आकलन गरेर नेतृत्व लिएको हुनुपर्छ। किनभने विषम परिस्थितिमै नेतृत्व लिएका मान्छेले त्यो नेतृत्व, त्यो विषम परिस्थितिलाई हामीले चाहिँ सहज परिस्थितिमा ढाल्न सक्छौँ भन्ने विश्वास गरेर लिएको हुनुपर्छ र उनीहरूले त्यो प्रयास पनि गर्नुपर्छ। तर यदि त्यो गरिँदैन भनेदेखि अहिले बनेको सरकार सम्भवतः नेपाली जनता अथवा जेनजीको चाहना भन्दा पनि जेनजीभित्र घुसपैठ भएका विभिन्न एनजिओ आइएनजिओहरूले निर्माण गरेर यसलाई यही अस्थिरताको दलदलमा फसाएर फेरि अर्को विद्रोहको आमन्त्रण गरेर देशलाई चाहिँ झन् भड्खालोमा फसाउने उद्देश्यका साथ कलुषित मानसिकताबाट गठन भएको सरकार हो रहेछ भनेदेखि भोलि यिनका एक्सनले प्रमाणित गर्छ। अहिलेसम्मको एक्सन हेर्दाखेरि यो सरकार केही गर्न नआएको हो कि जस्तो देखिएको छ।
के अब फागुन 21मै सरकारले तोकेकै समयमा निर्वाचन हुन्छ होला?
निर्वाचन सरकार मैले त्यही भने यिनीहरूले जेनजीका मागलाई पनि सम्बोधन गर्ने किसिमले यदि दलहरूको सहमति लिएर या अब दलहरूसँग प्रतिनिधिमूलक किसिमले सहभागिता गराएर हुने हो अथवा संसदै पुनर्स्थापना गरेर हुने हो अथवा चाहिँ जेनजीलाई पनि त्यही अनुसार नियुक्ति मनोनित गरेर हुने हो, कसरी हुने हो त्यसका बाटो खोजेर संविधानका केही कुराहरू संशोधन गरेर जेनजीका मूल मागलाई सम्बोधन गरेर अगाडि बढिएन भनेदेखि त खै निर्वाचन हुन्छ र हुँदैन भन्न सकिँदैन। किनभने अहिले पनि धेरै हतियारहरू बाहिर छन्, हाम्रा नेपाल सरकारका हतियारहरू धेरै धेरै अपराधी मानसिकता बोकेका कैदीहरू अहिले पनि बाहिर बसिरहेका छन्। तिनको प्रयोग त्यति बेला हुन्छ जति बेला चाहिँ निर्वाचन हुन्छ। आज तिनैको डरले गर्दा आज नेपाली जनतामा झन् बेरोजगारी बढ्दैछ। आज खाडी मुलुकहरूले चाहिँ बन्द गराइदिएको छ, 100 जना माग हुने ठाउँमा 4 जना माग बन्द गरिदिएको छैन। त्यो अवस्थाले गर्दाखेरि त झन् ठुलो महामारी, झन् ठुलो भुमरी सिर्जना गरिने पो हो कि जस्तो लाग्दछ। यदि त्यसलाई सम्बोधन गरेर जेनजीका मागलाई पनि सम्बोधन गरेर दलहरूसँग सहमति लिएर दलहरूलाई नजरअन्दाज गरेर सरकार जान खोज्यो भने निर्वाचन पनि हुँदैन, शान्ति पनि हुँदैन। यो कुरामा नेपाली जनता प्रश्न रहनुपर्छ। नजरअन्दाजै गरेर गयो भनेदेखि दलहरूलाई पनि समेटेर सँगै लिएर हिँड्ने प्रयास गर्यो भनेदेखि निर्वाचन हुन सक्छ।
त्यही भएर त दलहरूसँग संवाद गरेको छ अहिले सरकारले।
हो हो।
र अर्को कुरा तपाईँले जुन हतियार र सुरक्षाको चुनौतीको विषय भन्नुभयो, यो विषयमा चाहिँ दलहरूले भनिरहेका छन् यसरी लुटिएका हतियार अझै बाहिर छन्, यसले सुरक्षा चुनौती थप्छ, यस्तो अवस्थामा कसरी चुनाव हुन्छ भनिरहेका छन् भने अब सरकारका गृहमन्त्रीले के भनिरहेका छन् भने यो हतियारहरू दलहरूसँगै हुन सक्छ, उनीहरूले यो हतियार चाहिँ राज्य विरुद्ध प्रयोग नगरून् भनेर भनिराखेका छन्। यसको मतलब के हतियार दलहरूसँग छ?
त्यो गृहमन्त्रीजी अब दीपक खड्का पहिलाको ऊर्जा मन्त्री अब घरमै इन्टरभ्यू दिनुभयो। उहाँले औपचारिक सार्वजनिक किसिमले भन्नुभएको थियो, उहाँ भागेर इन्डिया हुँदै अमेरिकातिर जानुभयो भनेर भन्नुभएको थियो र हामीले पनि समाचार पनि त्यस्तै खालका सम्प्रेषण भइरहेका थिए। त्यति कुरो त हेक्का राख्नु भएको रहन्छ भनेदेखि उहाँले त्यो भनाइमा त कुनै सत्यता छैन। दलहरूले कैदबाट भागेका कैदीहरू, उहाँबाट जेनजीहरूले खोसेका हतियारहरू सबै जम्मा गरेर राखेका छन् भन्ने कुरामा त्यति सत्यताको धरातल त्यति बलियो छ भन्ने मलाई लाग्दैन।
हो, यस्ता हतियारहरू कसले राखेको हुन सक्छ, केही अनुमान गर्न सकिन्छ?
त्यो हतियारहरू अवसरवादीहरूले राखेका हुन सक्छन्, कुनै पनि बेला प्रयोग गर्न सकिन्छ भनेर। सर यहाँभित्र त धेरै खाले मान्छेहरू छन् त, यहाँ त जेनजी आन्दोलन कहाँ नेपाली जनता र नेपाली युवाले मात्रै त्यो सिंहदरबारमा आगो लाउन चाहिँ नेपालको युवा जान्छ?
हो हो
सरले ख्याल गर्नुभयो कि भएन? 23 गतेको दिन नै 2 बजे पछाडि जेनजीले घुसपैठ भयो, हाम्रो आन्दोलनभित्र घुसपैठ भयो, हामी सबैजना घर फर्क्यौँ भनेर त विज्ञप्ति नै जारी गरेका थिए नि त सर।
हो
असली जेनजीहरू त 23 गतेका दिनमै घुसपैठ भएको थाहा पाएपछि नै विज्ञप्ति जारी गरेका थिए। यहाँ त सिंहदरबारमा आगो लगाउन जाने, यहाँ टिओबी लेखेको पनि त यहाँले त हेर्नुभयो होला नि त होइन?
हो हो।
त्यसो हुँदाखेरि यहाँ त धेरै खालका मान्छेहरू, धेरै खालका मुन्द्रेहरू, धेरै खालका चुल्ठीहरू नै हुन् नि यो सिंहदरबारमा आगो लगाउन जानेका। हाम्रो देश हाम्रो राज, कहाँ नेपाली जनताले हाम्रो देश हाम्रो राज भन्छ र कहिले अर्को देशमा देश खाइदिएको छ भने त हाम्रो देश हाम्रो राज, हाम्रै राज हुनुपर्छ भन्छ नि त। त्यस्ता नारा लगाइएको थियो भनेदेखि त्यस्तो ग्रुपले खोसेको छ त ती हतियार त, अनि तिनले खोसेका हतियारलाई अनि पार्टीले लडेर राखेको छ भनेर यस्तो खालको अभिव्यक्ति गृहमन्त्रीले नदिनु भएको भएदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ।
अन्त्यमा तपाईँलाई मैले एउटा जिज्ञासा राखेँ, यो प्रत्यक्ष कार्यकारी निर्वाचन भनिरहँदाखेरि धेरै थरीका प्रत्यक्ष कार्यकारी निर्वाचित हुन्छन्। हामीले यो जेनजीले मागेको प्रत्यक्ष कार्यकारी चाहिँ कुन हो र कुन प्रणाली अपनाउने भन्ने छ यिनीहरूको?
अब यस्तो छ सर, प्रत्यक्ष कार्यकारी यहाँले पनि भन्न खोज्नुको सङ्केत गरेको होला, कतै संसदीय व्यवस्था नै रहँदाखेरि संसदले नै कठालो समातिरहँदाखेरि पनि कतै कतै निरङ्कुश बन्ने खालका खालका लक्षणहरू देखिन्छन्, निरङ्कुश बन्न सक्छन् फेरि आएका प्रत्यक्ष कार्यकारीहरू। यस्तै खालका निरङ्कुश अमेरिकाका ट्रम्पकै बारेमा अहिले अमेरिका नै महसुस गरिरहेको छ, कतै प्रत्यक्ष कार्यकारी ठिक रहन्छ भनेर महसुस गरेको छ। त्यस्तोमा हाम्रो प्रत्यक्ष कार्यकारी भन्दाखेरि यहाँका मतहरू चाहिँ कोही बाउमत छन्, कोही चाहिँ भाउमत छन्, कोही बिकाउ मत छन्, कोही खाउ मत छन्। नेपाली जनताका मत पनि त हेरौँ न, यी भ्रष्टाचारी भन्ने कारबाही गरेर होइन।
हो, अहिले के छ भने जुन प्रत्यक्ष कार्यकारी प्रणाली अन्तर्गत कुन निर्वाचन प्रणाली अपनाउने भन्ने पहिलो हुने निर्वाचित प्रणाली अपनाउने कि दुई चक्रिय निर्वाचन प्रणाली अपनाउने कि प्राथमिकतामा आधारित दोहोरो निर्वाचन प्रणाली अपनाउने कि इलेक्टोरल जुन एउटा कलेज छ होइन, त्यो हो त्यो अपनाउने कि, यो धेरै थरी छ नि त होइन?
त्यस्तै म पनि अमेरिकाको सहीको अब यस्तो मलाई सर्टमा मैले भन्नुपर्दा प्रत्यक्ष कार्यकारीको आवश्यकता यो देशलाई परेको छ।
हो,
प्रत्यक्ष कार्यकारी नभएका कारणले सरोज सर हामीले 2048 साल पछाडि पूर्ण कार्यकाल गरेको एउटा पनि सरकार भोग्न पाएनौँ हामीले। दुई तिहाईका सरकारहरू पनि टिक्न सकेनन्, 6 महिने 9 महिने 10 महिने भए र यो चाहिँ सरकार भत्काउने खेल चाहिँ बाह्य देशले विदेशीहरूले खेलेको कुरा प्रष्टै छ। त्यसो हुँदा यो अस्थिरताभित्र माछा मार्न खोज्ने, धमिलो माछाभित्र माछा मार्न खोज्ने धेरै प्रयासहरू भएको हुँदाखेरि यो देशलाई राजनीतिक स्थिरता भएन भनेदेखि आर्थिक स्थिरता, सामाजिक स्थिरता, सांस्कृतिक स्थिरता केही पनि आउँदैन। यो ध्रुव सत्य कुरा हो। त्यसकारण त्यो स्थिरताका लागि पनि प्रत्यक्ष कार्यकारी चाहिन्छ। तर त्यो प्रत्यक्ष कार्यकारी माथि पनि एउटा लगाम चाहिँ रहनुपर्छ। त्यो संसदीय लगाम नै नहोला, तर संविधानमा त्यो व्यवस्था चाहिँ संविधानका विज्ञ नै अहिले प्रधानमन्त्री हुनुहुन्छ र प्रत्यक्ष कार्यकारी लानु पर्दाखेरि संसदीय लगाम, संविधानको लगाम लगाउने गरेर प्रत्यक्ष कार्यकारीको कन्सेप्ट चाहिँ अगाडि लिएर जानुपर्छ, जसले गर्दा निरङ्कुश चाहिँ नबनोस्, तर कार्यकालमा चाहिँ चारजनाले पनि सरकार पल्टाइदिन्छु भन्ने सार्वजनिक भाषण गर्दै हिँड्न नपाओस्, त्यो स्थिति सिर्जना भइदियो भने राम्रो होला भन्ने लाग्छ।
हस् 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 हस्, यहाँलाई संवादका लागि धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद मेरा विचारहरू राख्ने अवसर दिनुभएकोमा।
हो, फागुन 21 गतेको निर्वाचन नजिकिँदै गर्दा जेनजी समूहहरूले कस्तो निर्णय लिन्छन् र त्यसले नेपालको भावी राजनीतिमा कस्तो प्रभाव पार्छ भन्ने कुरा हेर्न बाँकी नै छ। यदि उनीहरू सङ्गठित हुन नसके फ्रेस म्यान्डेटका लागि उठेको आन्दोलनको चुनावी लाभ स्थापित दलहरूले नै उठाउनेछन्। निर्वाचन आयोगले चुनाव गराएर पनि कङ्ग्रेस एमाले जस्ता दलले चुनावमा भाग लिन्छन् कि लिँदैनन् भन्ने निश्चित छैन। कङ्ग्रेस एमाले भाग नलिएको चुनावले वैधता पाउला कि नपाउला, यस्तै संसद पुनर्स्थापना भएमा के हुन्छ भन्ने प्रश्न पनि पेचिलो बनेको छ। यस्तो अवस्थामा यदि समयमै सबै सर्वपक्षीय बीच राजनीतिक सहमति जुट्न सकेन र कानुनी गाँठो फुकाइएन भने मुलुक निर्वाचनमा नभई अनिश्चितकालीन द्वन्द्व र संवैधानिक सङ्कटको गहिरो सुरुङमा भासिने निश्चित छ। हवस् त, आजलाई न्युज एन्ड भ्युजको समय सकियो। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.